हे नेपाल सरकार, हामी एउटा गरिब छोरी, हामीलाई उद्धार गर्दैन कि हाम्रो चाहिँ कोही नहुने हो हामी जस्तो गरिबको भनेर।
कि हामी नेपाली चेली होइन कि? कि हामीलाई उद्धार गर्न नचाहेको है? कि हामी गरिबकी छोरी भनेर यस्तो हेला गरेको सरकार, नेपाल सरकार उद्धार जसरी पनि उद्धार होस् मेरो, म मर्न लाग्छु सरकार। मेरो त कोही पनि दाजुभाइ दिदीबहिनी कोही पनि रहेन रहेछ। आज मलाई दुई दुई महिना बिरामीले च्याप्दाखेरि पनि मलाई कसैले पनि उद्धार गर्न सकेको छैन सरकार।
बहिनीको भिडियो देखेपछि नेपाल सरकारै कहाँ छ र यहाँ अहिले नेपालमा, त बरु यहाँ नेपालमा एक दुईवटा संस्था छन् बहिनी, तिम्रो उद्धार हामी गर्छौँ भनेर बहिनीलाई फोन गरेर अनि उहाँको उद्धार सुरु भयो।
उहाँलाई को म चिन्दैन थिएँ, अब चिनेको देखेको पनि थिएन पहिला। अब त्यो भिडियो एकैचोटि आउँदाखेरि अब उहाँ नै बाजुराको हिमाली गाउँपालिका,
उहुँ, हजुर।
त्यस्तो भएपछि अब त्यो भिडियो देखेपछि मलाई नै कता कता आँसु झर्ला जस्तो भयो, अप्ठ्यारो भयो, अप्ठ्यारो महसुस भयो।
उहुँ,
त्यसो भइसकेपछि अब मैले त्यो भिडियो हाम्रो चाहिँ अब संस्थाको अध्यक्ष त्यो भिडियो चाहिँ मैले पठाएँ, यस्तो यस्तो एउटा अवस्था गाह्रो रहेछ हाम्रो बाजुरा जिल्लाको, कुवेतमा चाहिँ अल्पत्र परेको रहेछ महिला, के अरे केटी बिरामी रहेछ त्यो नानी, अब यसको चाहिँ उद्धार गर्नु पर्यो भनेर चाहिँ अध्यक्षज्यूलाई भनेपछि अध्यक्षज्यूले सबै पहल उहाँले चाहिँ परराष्ट्र मन्त्रालय सबै सङ्घ संस्था सबै कुरा हाम्रो चाहिँ संस्था सबैतिरबाट जे होस् सबै पहल गर्दाखेरि जे होस् एक हप्तामा हामीले पहल गरेर ठ्याक्कै एक हप्ता, आज आठौँ दिन ऊ यहाँ आइपुग्यो।
हजुर। उहुँ, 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 हजुर। आठौँ दिन।
रुने एकचोटि रुने, अब यो त्यो रोएको मात्रै पठाउने, रोएको भिडियो कल गर्ने, रुने, त्यस्तो त्यस्तो मान्छे गर्ने, ऊ बिरामी रहेछ, उसको अवस्था क्रिटिकली रहेछ एकदमै। त्यो हामीलाई नै कस्तो गाह्रो हुने कि त्यो सम्झिँदा नि अहिले पीडा हुन्थ्यो एकदमै।
उहाँसँग संवाद गर्दा पीडा हुन्थ्यो। रोको रोई गरिसकेपछि एउटा चेली होइन,
रोको रोइ गर्ने भने त्यो रोएको पनि भोइस पनि त्यस्तै पठाउने, रोएको पठाउने, बोल्न नसक्ने, कहिले सासै नै त्यो सास हावा गरेको मात्रै आउने
मन्त्रालयको मन्त्रीज्यूसँग कुरा भयो, सचिवसँग कुरा भएपछि सचिवले नै फेसबुक वालमा राख्नुभयो भन्ने कुरा आयो। जे कुरा राखिएको थियो उद्धार गर्ने कुरा, उपचार कुरा, त्यो चाहिँ केही भएन भनेर उहाँले भन्नुहुन्छ उहाँका कुरा। यहाँ पनि तपाईँ मन्त्रालयमा सम्बन्धित ठाउँमा गएर बुझ्दा पहल भएको देखिएन, यो यथार्थ हो नि?
भएन। देखिएन। यो यथार्थ कुरा हो। त्यो तपाईँकै यही मिडिया मार्फत म हजुरलाई चाहिँ अब दर्शकहरूलाई चाहिँ म यही कुरा भन्छु कि यो यथार्थ कुरा हामी बोल्दैछौँ, झुट यहाँ केही पनि छैन। हामी मिडियामा आउनु पऱ्यो भनेर आए पनि होइन। उसले चाहिँ ल दाइ म जसरी पनि बोल्छु, मलाई साह्रै पीडा छ, म यसरी बोल्नु पऱ्यो मिडियामा भनेर अनि चाहिँ उसले नै यहाँ चाहिँ जाउँ त भनेर चाहिँ यसरी आएको।
हजुरको शुभ नाम?
मेरो नाम लोकेन्द्रनाथ योगी,
के गर्नुहुन्छ यहाँ चाहिँ?
म यस्तै अब समाजसेवा, यस्तै अहिले हाम्रो एउटा संस्था छ, यो 2065 सालदेखि लगातार चलिआएको यो संस्थामा अहिले आबद्ध भएर सचिवको रूपमा काम गरिरहेको छु।
ए हजुर, भनेपछि उद्धार कार्य गर्नुहुन्छ, ए समाजसेवामै हुनुहुन्छ।
उद्धार कार्यमा समाजसेवामा।
जसरी यहाँहरूले उद्धार गर्नुभयो, अल्पत्र परेको अवस्थामा मलाई दाईहरूले उद्धार गर्नुभयो, म नेपाल आइपुगेँ भन्ने उहाँको भनाइ छ। के थियो अवस्था, कसरी चाहिँ उहाँलाई नेपाल ल्याइ पुर्याउनु भयो?
उहाँको अवस्था भन्ने हो भने उहाँले एउटा चाहिँ भिडियो पोस्ट गर्नुभएको रहेछ सामाजिक सञ्जालमा। उहाँलाई को म चिन्दैन थिएँ, अब चिनेको देखेको पनि थिएन पहिला। अब त्यो भिडियो एकैचोटि आउँदाखेरि अब बाजुरा जिल्ला स्वामी कार्तिक गाउँपालिका मेरो चाहिँ घर हो, वार्ड नम्बर 4। अब उहाँ नै बाजुराको हिमाली गाउँपालिका।
हजुर।
त्यस्तो भएपछि अब त्यो भिडियो देखेपछि मलाई नै कता कता आँसु झर्ला जस्तो भयो, अप्ठ्यारो भयो, अप्ठ्यारो महसुस भयो। त्यसो भइसकेपछि अब मैले त्यो भिडियो हाम्रो चाहिँ अब संस्थाको अध्यक्ष यहीँ हुनुहुन्छ, अध्यक्षज्यूलाई उहाँलाई चाहिँ त्यो भिडियो चाहिँ मैले पठाएँ, यस्तो यस्तो एउटा अवस्था गाह्रो रहेछ हाम्रो बाजुरा जिल्लाको, कुवेतमा चाहिँ अल्पत्र परेको रहेछ महिला, के अरे केटी बिरामी रहेछ त्यो नानी, अब यसको चाहिँ उद्धार गर्नु पर्यो भनेर चाहिँ अध्यक्षज्यूलाई भनेपछि अध्यक्षज्यूले सबै पहल उहाँले चाहिँ परराष्ट्र मन्त्रालय सबै सङ्घ संस्था सबै कुरा हाम्रो चाहिँ संस्था सबैतिरबाट जे होस् सबै पहल गर्दाखेरि जे होस् एक हप्तामा हामीले पहल गरेर ठ्याक्कै एक हप्ता, आज आठौँ दिन ऊ यहाँ आइपुग्यो।
हजुर। हजुर, आठौँ दिन भनेपछि सबैतिर पहल भएर त्यहाँबाट उद्धार भयो।
सबैतिर पहल भयो,
यहाँहरू सक्रिय हुनुभयो त्यस पश्चात।
सक्रिय, हामी सक्रिय। उहाँ विशेष अध्यक्षज्यूको मेन प्रमुख भूमिका चाहिँ उहाँकै हो।
हजुर,
उहाँको चाहिँ भूमिका चाहिँ सबैतिरबाट अनि अलिकति घचघचाएपछि जे होस्
तपाईँ
अब निरन्तर अब उसँग मैले चाहिँ त्यो भिडियो देखिसकेपछि मैले त्यहाँ अब उहाँलाई चाहिँ अध्यक्षज्यूलाई पठाएँ त्यो भिडियो पठाइसकेपछि अब त्यो कुराकानी भयो, त्यहाँ गएँ, त्यहाँ गएर एउटा लेटर निवेदन हालेँ, निवेदन हालिसकेपछि त अब फर्दर प्रोसेसमा गयो, उसको डकुमेन्ट चाहिँ अब माग्नु पऱ्यो।
ओहो
त्यो भिडियो हेर्दैमा अब चाहिँ को हो त, यो कहाँको मान्छे हो त, यसको नाम ठेगाना के हो मलाई पनि थाहा छैन। यो कुरा थाहा नभएपछि अब मैले कसरी यो चाहिँ अब यो माग्ने, सबै कुरा डिटेल बुझ भन्नुभयो उहाँले। बुझ भनेपछि अब यसको चाहिँ डिटेल कहाँ हो त भनेर सबै खोजल्दै जाँदाखेरि अध्यक्ष हिमाली गाउँपालिकाको अध्यक्षसँग मेरो कुरा भएको थियो, उहाँले नम्बर दिनुभयो, प्रोसेस हामीले पनि गरिरहेछौँ भन्नुभयो, तर हामीले चाहिँ अब सकेनौँ, तपाईँहरू के हो भनेर उहाँले पनि भन्नुभयो, त्यो नम्बर दिनुभयो। अनि उसलाई चाहिँ मैले उहाँले चाहिँ नम्बर दिएपछि म्यासेज गरेँ, त्यो म्यासेज 2 दिनसम्म रिप्लाई नै आएन।
हजुर हजुर।
मैले पटक पटक तिमीलाई के भएको समस्या, तिम्रो चाहिँ कहाँ हो ठेगाना, यताउता सबै कुरा, नाम के हो, यता सबै माग्न खोजेँ। 2 दिनपछि बल्ल रिप्लाई आयो, यस्तो हो। ऊ रुने मात्रै, रुने एकचोटि रुने, अब यो त्यो रोएको मात्रै पठाउने, रोएको भिडियो कल गर्ने, रुने, त्यस्तो त्यस्तो मान्छे गर्ने। ऊ बिरामी रहेछ, उसको अवस्था क्रिटिकली रहेछ एकदमै। त्यो हामीलाई नै कस्तो गाह्रो हुने कि त्यो सम्झिँदा नि अहिले पीडा हुन्थ्यो एकदमै।
उहाँसँग संवाद गर्दा पीडा हुन्थ्यो, रोको रोई गरिसकेपछि एउटा चेली होइन।
रोको रोइ गर्ने भने त्यो रोएको पनि भोइस पनि त्यस्तै पठाउने, रोएको पठाउने, बोल्न नसक्ने, कहिले सासै नै त्यो सास हावा गरेको मात्रै आउने।
एउटा प्रसङ्ग जस्तो उहाँले भन्नुभएको थियो अघि,
हजुर
मैले मेरै गाउँका मेरा दाई अहिले मन्त्री हुनुहुन्छ, बहालवाला मन्त्री,
हजुर हजुर।
पर्यटन मन्त्री भन्नुभयो होइन, तपाईँ चिन्नुहुन्छ उहाँलाई?
पर्यटन तथा नागरिक उड्डयन मन्त्री नाम चाहिँ सुनेको, मेरो भेट उहाँसँग भेट पनि भएको छैन।
हजुर चिन्नुहुन्न।
उहाँको स्वकीय सचिवसँग बहिनीको कुरा भएको र 30 दिनभित्र यसरी हामीले भनिसकेका छ, 30 दिनभित्र त तिम्रो उद्धार हुन्छ, 30 दिनपछि नेपाल आउँछौ भन्यो भनेर उहाँसँग कुरा भयो भनेर उहाँले चाहिँ भन्दै हुनुहुन्छ। तर यो
मन्त्रीज्यूसँगै कुरा भयो कि स्वकीयसँग?
स्वकीयसँग।
मन्त्रीज्यूसँग होइन,
मन्त्रीसँग दुईपल्ट कल गरेँ मैले, नआत्तिए बस बस, प्रयास गरेको छु, पहल गरेको छु भनेर भन्नुभयो मन्त्रीज्यूले।
मन्त्रीज्यूले
अर्को त्यो दाइले
पछि स्वकीयलाई जिम्मा दिनुभयो।
स्वकीयलाई जिम्मा दिएको रहेछ भन्दाखेरि यस्तो यस्तो केस रहेछ, 30 दिनपछि पहल हुन्छ त नेपाल आउँछस् भनेर भन्नुभयो।
मैले त्यहाँ मन्त्रालय चाहिँ पुगिसकेपछि उहाँहरूसँग हाम्रो अध्यक्षसँग कुरा भइसकेपछि म त्यहाँ पुगेपछि पुगेर चाहिँ सबै अब कागजपत्र सबै डकुमेन्ट पठाइसकेपछि मैले एकचोटि सोधेँ उहाँ, त्यो त प्रमुख ठाउँ हो, मैले सोधेँ मनपुरा मल्लको लागि कसैले चाहिँ यसको प्रोसेस गरेको छ त यहाँबाट भनेर भनेको कसैले पनि प्रोसेस गरेको छैन उहाँहरूले भन्नुभयो।
हजुर। ए, तर तपाईँले सुन्नुभयो नि अघि उहाँको भनाइअनुसार मल्ल जो बहिनी हुनुहुन्छ उहाँको भनाइअनुसार त स्ट्याटस यो स्ट्याटस नै आयो बाहिर, मैले देखेँ भन्नुभयो।
हजुर हजुर, त्यो
भनेपछि ती सबै कुराहरू वास्तविक होइन तपाईँको भनाइअनुसार पनि।
होइन त्यो मैले देखेको छैन त्यस्तो, त्यो उहाँले भन्नुभयो मैले देखेको छैन यो कुरा।
अनि त्यो त उहाँले भन्नुभयो नि त। हजुर
त्यो जो उहाँको भिडियो जुन आयो नि रोएको, त्यो भिडियोले चाहिँ हामीलाई तनाव गरेको, इरिटेट भएको त्यो भिडियोले हो।
हजुर,
त्यो भिडियोबाट नै फर्दर प्रोसेसमा हामी त्यसरी गएको हो। तर त उहाँहरूले त्यसो गरे पनि हुनसक्छ है, मिडियामा लेखेर हामी यसरी झिकाउँदैछौँ, यसो गरेका छौँ भने पनि हुनसक्छ है,
पक्कै पनि। त्यो त भनेको कुरा त उहाँले साबित गर्नुभयो नि त।
हालेछ, छ पोस्ट गरेको छ।
होला। नभनेर त होइन, अब म त्यहाँ कसैसँग चाहिँ
तर मेरो भनाइ चाहिँ, मेरो प्रश्न कहाँनिर हो भने तपाईँले गएर बुझ्दा जसले त्यसरी आश्वासन दियो, मन्त्रालयको मन्त्रीज्यूसँग कुरा भयो, सचिवसँग कुरा भएपछि सचिवले नै फेसबुक वालमा राख्नुभयो भन्ने कुरा आयो।
हजुर आशा
जे कुरा राखिएको थियो, उद्धार गर्ने कुरा, उपचार कुरा, त्यो चाहिँ केही भएन भनेर उहाँले भन्नुहुन्छ उहाँका कुरा। यहाँ पनि तपाईँ मन्त्रालयमा सम्बन्धित ठाउँमा गएर बुझ्दा पहल भएको देखिएन, यो यथार्थ हो नि?
भएन, देखिएन। यो यथार्थ कुरा हो। त्यो तपाईँकै यही मिडिया मार्फत म हजुरलाई चाहिँ अब दर्शकहरूलाई चाहिँ म यही कुरा भन्छु कि यो यथार्थ कुरा हामी बोल्दैछौँ, झुट यहाँ केही पनि छैन। हामी मिडियामा आउनु पऱ्यो भनेर आए पनि होइन। उसले चाहिँ ल दाइ म जसरी पनि बोल्छु, मलाई साह्रै पीडा छ, म यसरी बोल्नु पऱ्यो मिडियामा भनेर अनि चाहिँ उसले नै यहाँ चाहिँ जाउँ त भनेर चाहिँ यसरी आएको।
पक्कै पनि यहाँका पनि हामीले प्रश्न राखेका छौँ भने अब हजुरको शुभ नाम?
मेरो नाम दीपक कुमार राउत छेत्री।
यहाँले पनि सामाजिक काम गर्नुहुन्छ, वैदेशिक कुन संस्थाको अध्यक्ष भन्नुभयो?
म अखिल नेपाल वैदेशिक रोजगार पीडित तथा परामर्श सङ्घ।
त्यसको अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष छु।
जुन अवस्थामा एउटी चेली कुवेतमा अल्पत्र थिइन्, त्यहाँबाट यहाँहरूको पहल गरे लगतै एक हप्ता 8 दिनभित्र नेपाल आइपुगिन् भन्ने कुरा छ। पल कदमी कसरी अगाडि बढ्यो, कहाँ कहाँ पुग्नुभयो र कसरी ल्याइ पुर्याउनु भयो?
यो यस्तो हजुरको, अब हामीलाई यो कुराको केही कुरा अनुभव भएको भएर 2065 सालदेखि यो संस्था दर्ता गरेर यही म्यान पावर र मानव तस्कर भनौँ, अब म्यान पावरले त मान्छेको उद्धार गर्छ, तर मानव तस्करहरूको विरुद्ध हामीले यो संस्था खडा गरेको हौँ। र 65 सालदेखि यो 1400-1500 म्यान पावरसित लडाइँ लड्दै हजारौँ मान्छे हामीले उद्धार गरिसकेका छौँ। र यो बहिनी उद्धार गर्नु पनि यो नौलो हामीलाई भएन, होइन, हामीले प्रक्रिया जानेको हुनाले। तर यो बहिनीकै हकमा चाहिँ एउटा भिडियो चाहिँ यो भाइबाट मार्फत मेरो मोबाइलमा आयो। त्यो यो भिडियो मैले हेरेँ। हे नेपाल सरकार, हामी एउटा गरिबको छोरी, हामीलाई उद्धार गर्दैन कि हाम्रो चाहिँ कोही नहुने हो हामी जस्तो गरिबको भनेर बहिनीको भिडियो देखेपछि नेपाल सरकारै कहाँ छ र यहाँ अहिले नेपालमा? त बरु यहाँ नेपालमा एक दुईवटा संस्था छन् बहिनी, तिम्रो उद्धार हामी गर्छौँ भनेर बहिनीलाई फोन गरेर अनि उहाँको उद्धार सुरु गऱ्यौँ। अनि त्यो सुरु गरिसकेपछि त्यो सुरु कुन प्रक्रियाबाट गयौँ भने हामी पहिलो कुरो श्रम मन्त्रालयबाट उनको श्रम भएर नेपाल एयरपोर्ट युज नभएको र भिजिट भिसामा चाहिँ दुबई हुँदै ऊ चाहिँ कुवेत पुगेको हुनाले श्रम मन्त्रालय अन्तर्गतबाट यो हुँदैन भनेपछि हामीले परराष्ट्र मन्त्रालय अन्तर्गतबाट दबाबमूलक कार्यक्रम लिएर गयौँ र उहाँहरूबाट उहाँको कुवेतको राजदूतसित कुरा भई र यहाँबाट चिठी बनाएर उहाँ हाम्रो सचिव मार्फतबाटै त्यहाँ चिठी फरवर्ड गऱ्यौँ। र त्यो चिठी गइसकेपछि बहिनीको एउटा हौसला अलि डाउन भइसकेको रहेछ कि म बाँच्छु मर्छु जान्छु कि जान्न भन्ने कुरा। त्यो चिठी गएपछि बहिनी अलिकति हाँसेर बोलेपछि यसलाई अझ हामीले गतिशील दियौँ काममा र अन्य सङ्घ सङ्गठनसित पनि कुरा गऱ्यौँ र त्यहाँको कूटनीतिकसित कुरा गऱ्यौँ। यहाँ पनि हामीले प्रोसेस चाल्यौँ र बहिनीको आज सम्मानजनक एक रुपियाँ खर्च नगरी हामीले यहाँ ल्याइपुर्यायौँ।
भनेपछि यहाँले बिचमा हुन्डी मार्फत पनि घरबाट पैसा मगाएर आउने तयारी थियो, बस्नुभएछ, बाँच्यो तपाईँको पैसा।
त्यो कुरालाई हामीले रोक्यौँ।
त्यो थोरै
त्यो कुरा कसरी रोक्यौँ हामीले पनि, यो पैसा पठायो भने छिटो आउँछु भन्ने बहिनीको कन्सेप्ट भयो। त्यो पैसा पनि तिम्रो एजेन्टले खान्छ, त्यो पैसा तिमी अहिले कतै पनि नदेऊ, तिमीलाई पैसा निकाल्नुपर्छ भने यहाँसम्म तिमीलाई तिम्रो पैसा बिनै निकाल्छौ भनेर हामीले भन्यौँ। त्यो पछाडि बहिनी यहाँ आइन्। बहिनीको अहिलेसम्म सायद हामीले प्रोसेस चालिदिएको भएर एक रुपियाँ खर्च भएको छैन होला,
छैन छैन।
त्यही छ।
यहाँले जसरी उद्धार गर्नुभएको छ, प्राय त कुवेतमा समस्या छ भन्ने कुरा थाहा छ, फेरि पनि दिदीबहिनीहरू जानुहुन्छ, यहाँहरूको सुझाव के रहन्छ अन्तिममा?
म त अब दिदीबहिनीहरूलाई दिन्न सुझाव, दाजुभाइ दिदीबहिनीलाई सुझावै दिन्न। पहिला कुरा त नेपाली जनताले वर्षौँ पछाडि परिवर्तन खोजेर ल्याएको गणतन्त्रमा नेपाली सेफ छैन। अब दिदीबहिनी दाजुभाइलाई यसो गर, नजाऊ, त्यो नगर, ऊ नगर भन्ने मेरो आफ्नो हैसियत पुग्दैन। किनभने अब देशमा रोजगार छैन, अब गाउँघर पुरै खाली भइसक्यो। अब काठमाडौँबाट आएर बसेका 5जना परिवार आएर काठमाडौँमा बसेका छन्। कोठा लियो, दुईटा कोठा लिनुपर्छ, दुईटा कोठाको 15,000 उसको घर भाडा हुन्छ। अनि 3जनालाई चाहिँ रोजगारीमा नपठाए त्यो घर भाडाको तिर्न सक्दैनन्। अनि तिनले भनेको अब देशमा रोजगार छैन, पठाउने भनेको खाडी या त इन्डिया हो। अब त्यसरी मैले उहाँहरूलाई सुझाव दिनुभन्दा यो देश हाँक्छु भनेर यो राष्ट्रको जिम्मा लिएको यो सरकारलाई भन्न चाहन्छु, कमसेकम पनि मानव तस्करी बन्द गर, स्वदेशमै रोजगारीको व्यवस्थापन गर र दिदीबहिनीहरूलाई बेचिने काम नगर भन्छु म चाहिँ।